Man, simply amazing.
एकदमै। र अब यो कुरा गर्दै गर्दा हजुरहरूलाई लागिरहेको छ होला प्लेयर अफ the match को भयो भनेर। So let's go for the player of the match, and there you go, Sabitra Bhandari AKA Samba, the pride of Nepal, once again player of the match, Vianet player of the match को अवार्ड जित्न सफल।
डिजर्भिङ भन्छु, डिजर्भिङ विनर।
र अब हामी यसका साथ अभिनवसँग के कुराकानी भयो साम्बाको, let's go and watch.
Well, what an outstanding display it was from Nepal once again. 2-2 was the full-time score, but it seems like Nepal won the match. And we have the player of the match, Sabitra Bhandari Samba herself. Sabitra, congratulations. कस्तो लागिरहेछ?
Thank you so much दाई। First of all, thank you so much सबैजनालाई, जति पनि यहाँ रङ्गशालामा आएर हेरिदिनु भयो उहाँहरूलाई, र सेकेन्ड जति पनि प्रत्यक्ष प्रसारणबाट हेरिरहनु हुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। र ओभरअल म्यानमार बलियो टिम हो। ऱ्याङ्किङ वाइज हामीले तिन पटक फेस गर्दाखेरि हामीसँग पोजिटिभ रिजल्ट छैन। पक्कै पनि त्यो बलियो टिम छ र पक्कै पनि अब फाइनल पनि फेरि बाँकी नै छ। त्यसले गर्दाखेरि पनि अझै आज अझै धेरै कम्पिटेटिभ हुन सकेन म्याच। फाइनलमा योभन्दा अझै टफ हुनेछ पक्कै पनि। र सम्पूर्ण जति पनि नेपाली फुटबल फ्यान्स हुनुहुन्छ, फाइनलमा निम्तो म यहीँबाट चाहिँ हजुरहरूलाई आग्रह गर्न चाहन्छु कि फाइनलमा अझै धेरै आइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। योभन्दा राम्रो गेम देखाएर हजुरहरूलाई फेरि एकचोटि रङ्गशालामा चाहिँ त्यो टाइटलको एउटा स्वाद चखाउने हाम्रो जुन एउटा वर्षौँदेखिको धोको छ, त्यो कुरालाई चाहिँ हामी फुलफिल गर्नलाई रेडी छौँ। सो ओभरअल हामी खुसी छौँ।
राइट, I think भनौँ न एउटा फिजिकल म्याच भएको थियो अनि एक समय लागिरहेको थियो कि साम्बा कन्टिन्यू गर्न सकिरहेको छैन भनेर, कन्टिन्यू गर्दैन होला साम्बाले भनेर, but you came back and you came back stronger. र I think एउटा विनिङ अपर्च्युनिटी थियो नेपाललाई म्यानमारलाई जित्ने आज।
पक्कै पनि अब हामीले थुप्रै चान्सेसहरू पायो र त्यो चान्सेसहरू युटिलाइज हुन सकेन। जति पनि हामीले चान्स पाएकोलाई युटिलाइज भएको भए हामी आज जित्थ्यौँ होला।
अभियसली सबैजना फ्यान्सहरूलाई के मेसेज छ, स्पेसली फाइनल अब 3 दिनमा छ, के भन्न चाहनुहुन्छ तपाईँ?
Thank you so much. आजको यात्रासम्म तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि हामी महिला टिमको आशा भरोसा अझै धेरै माथि बढेको छ। सो त्यसले गर्दाखेरि हामी 2 दिन पछाडि फेरि फाइनल खेल्दैछौँ, यानि कि 14 गते। त्यसले गर्दाखेरि शिवरात्रिको दिन छ। सबैजना नेपाली, जति पनि नेपाली फुटबल फ्यान्सहरू हुनुहुन्छ, तपाईँहरूलाई यहाँ आएर एकचोटि हामीले फेरि एकचोटि तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको हौसलाको आवश्यकता छ। पक्कै पनि तपाईँहरू आउनुहुन्छ, मलाई त्यो विश्वास छ। र तपाईँहरू आइदिनुहोस्, हामी राम्रो फुटबल खेलेर तपाईँहरूलाई एउटा चाहिँ राम्रो रिजल्ट दिनेछौँ। Thank you so much.
Thank you so much, Samba. Congratulations to you. Thank you so much.